नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आहारा र पोखरा गोल्ड कपको सेमी फाइनल समीकरण पूरा भएको छ। आज सम्पन्न चौथो क्वार्टर फाइनल खेलमा सिक्किमको क्लब थन्डरबोल्ट नर्थ युनाइटेडलाई 3-0ले हराएर उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी अन्तिम चारमा पुगेसँगै सेमी फाइनल समीकरण पूरा भएको हो। पोखरा रङ्गशालामा खेलको 38औं मिनेटमा स्लोमजोन अब्दुको दिरोबले गोल गर्दै ब्ल्याक बुल्सलाई सुरुवाती अग्रता दिलाएका थिए। पोस्टको नजिकैबाट स्लोमजोन सेकेन्ड बारतर्फ गोल गरेका थिए। उनलाई 6 यार्ड बक्सभित्रका सपकात जोन सातरोबले पास मिलाइदिएका थिए। पहिलो हाफमै अग्रता लिएको उज्बेकिस्तानी टोलीले दोस्रो हाफमा अझै सुधारिएको प्रदर्शन देखायो। खेलको 73औं मिनेटमा सब्स्टिच्युट खेलाडी साइजमोल दब्लाताजोनोभले गोल गर्दै अग्रता दोब्बर पारे। उनको लामो प्रहार गोलकिपर लाक्पा भुटियाले जज समेत गर्न सकेनन्। सपकाद जोन साटरोबले बुल्सका लागि 75औं मिनेटमा तेस्रो गोल गरे। उनको गोल टोलीको लागि अन्तिम बन्यो। खेलमा बुल्सका Elizon Elizonov player of the match घोषित भए। पोखरामा गोल्ड कप खेल्न आइपुगेको टोलीहरूमध्ये बलियो देखिएको उज्बेकिस्तानको टोली ब्ल्याक बुल्सले अन्तिम चारमा 3 स्टारसँग खेल्ने पक्का भएको छ। भोलि हुने पहिलो सेमी फाइनल खेलमा नेपाल पुलिस क्लबले अपे पावर चर्च बोइजसँग प्रतिस्पर्धा गर्नेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको विभिन्न शीर्षकको अधिकार 2 करोड 1 लाखमा बिक्री गरेको छ। नेपाल, किर्गिस्तान, म्यानमार र लेबनान सम्मिलित च्याम्पियनसिपको अधिकार ब्रान्ड लोजिकलाई बेचेको एन्फाले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। एन्फाले प्रतियोगिताको तयारी पनि पूरा भएको जानकारी दिएको छ। एन्फाले 1 करोड 36 लाखमा टिकेटिङ अधिकार बेचेको हो भने ब्रोडकास्टिङ, मार्केटिङ र डिजिटल राइट्सका लागि 66 लाख रुपैयाँमा सम्झौता गरेको बताएको छ। प्रतियोगिताको टिकट दर साधारण प्यारापिटतर्फ 500 र भिआइपीतर्फ 1000 तोकिएको छ। खेलको प्रत्यक्ष प्रसारण कान्तिपुर टिभीबाट हुनेछ। नेपालले किर्गिस्तानसँग फागुन 5 गते, लेबनानसँग 8 गते र म्यानमारसँग 11 गते दशरथ रङ्गशालामा खेल्ने तालिका रहेको छ। सिङ्गल राउन्ड रोबिन शैलीमा हुने खेलको पहिलो र दोस्रो हुने टिमले फागुन 14 गते फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फिफा विन्डोमा हुने अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी बन्न किर्गिस्तान यही बिहिबार र अन्य दुई टोली आउँदो शुक्रबार काठमाडौँ आइपुग्ने तालिका छ। नेपालमा पहिलोपटक 4 राष्ट्र सम्मिलित महिला अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना हुन लागेको हो। एन्फाले 30 सदस्यीय नेपाली महिला टोलीलाई मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा बन्द प्रशिक्षणमा राखेको छ। खेलहरू दिउँसो 2 बजे र साँझ 6 बजे खेलिनेछ। प्रतियोगिताको अनुमानित बजेट 2.5 करोडभन्दा धेरै रहेको छ। 3 महिना अघि भएको साफ च्याम्पियनसिपमा क्षमताभन्दा धेरै टिकट बिक्री गर्न दिएको भन्दै एन्फाको आलोचना भएको थियो। त्यसैले एन्फाले यो प्रतियोगितामा रङ्गशालाको क्षमता अनुसार मात्रै टिकट बिक्री गर्ने सम्झौतामा उल्लेख गरेको बताएको छ। यो च्याम्पियनसिपलाई एन्फाले एएफसी महिला एसियन कप र फिफा महिला विश्वकप छनौटको तयारीका रूपमा समेत लिएको बताएको छ। क्यानले राष्ट्रिय अन्डर-19 पुरुष क्रिकेट टिम निर्माणका लागि 24 खेलाडीलाई दोस्रो चरणमा छनौट गरेको छ। क्यानले आज सूचना सार्वजनिक गरेर नेपालमा नै आगामी अप्रिलमा हुने आइसिसी अन्डर-19 विश्वकप एसिया छनौटका लागि खेलाडी छनौटको प्रक्रिया जारी राखेको जानकारी दिएको हो। क्यानले पहिलो चरणमा 36 खेलाडीलाई बोलाएको थियो। 36 खेलाडीलाई 3 समूहमा विभाजन गरेर can youth cup आयोजना गरिएको थियो। डबल राउन्ड रोबिनको उक्त प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने 24 खेलाडी छनौट भएका हुन्। छनौट भएका खेलाडीहरूमा अमर मिश्र, रोशन विश्वकर्मा, दीपक सेरला, अरविन्द घरती, सूर्यांशु कोइराला, सोहेल कुँवर, सिब्रिन श्रेष्ठ, राहुल हक अन्सारी, दिलसाद अली, अपराजित पौडेल, विपिन प्रसाद शर्मा, नीतिश पटेल, अशोक धामी, निरज कुमार यादव, दर्श सोनार रहेका छन्। त्यसैगरी बाँकी खेलाडीहरूमा नरेन भट्ट, युवराज खत्री, रोहन शाह, अभिषेक तिवारी, दयानन्द मण्डल, सन्तोष यादव, प्रतीक पौडेल, साहिल पटेल, राजेश बोहरा रहेका छन्। नेपालमा आउँदो अप्रिलको 12 देखि 21 तारिकसम्म एसिया छनौटको डिभिजन 1 का खेलहरू आयोजना हुँदैछन्। यो छनौटमा नेपालसँगै हङकङ, ओमान, युएई र अफगानिस्तान रहेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।